नमस्ते साथीहरू, के छ हाल खबर? आजको भिडियोमा म तपाईलाई डिबेन्चरको बारेमा बताउने गरेको छु। यसको म कन्सेप्टमा गइ नै रहेको छु। तो let's begin.
Feeling sky's the limit.
पहिला सुरु बुझौँ कि यो डिबेन्चर भनेको के हो। यो डिबेन्चर भनेको बुझ्न सकिन्छ कि तपाईको एउटा दाई, ठिक, तपाईको एउटा दाई एउटा क्यान्डीको दुकान लगाउन खोज्नु भएको छ, ठिक छ। अब यसको दुकान लाउनमा तपाईलाई त पैसा चाहिन्छ। तपाईले दुई साधनबाट माग्न सक्नुहुनेछ, एउटा साथीसँग माग्ने या फिर दोस्रो डिबेन्चर भनेको ऋण लिएर माग्न सक्ने। र यो डिबेन्चरको केसमा तपाईलाई मागेको पैसा अनि फेरि क्वेसनमा लेखेको हुन्छ 18% डिबेन्चर, 10% डिबेन्चर। यो भनेको कि तपाईलाई हरेक वर्ष यति पर्सेन्टको ब्याज दिन पर्छ जोसँग तपाईले ऋण मागेको हुनुहुन्छ, ठिक छ। त्यसै गरी अब डिबेन्चरको भनेको तपाईले एकदम राम्रोसँग जान्नु भएको छ। अब यहाँ हामी दोस्रोमा जान्छौँ। त फेरि डिबेन्चरको केसमा तीन कुरा हुन सक्छ। पहिला भनेको पारमा हुन सक्छ, प्रिमियममा र फेरि भनेको डिस्काउन्टमा। जसरी कि तपाईले कोहीसँग पैसा माग्दा तपाईको दुकान चलेको छ तर तपाईसँग पैसा छैन भने तपाईले 1000वटा डिबेन्चर माग्नुभयो भने कसैले तपाईलाई 100 रुपियाँ बढी दिएर तपाईलाई पैसा दिएछ भने त्यो प्रिमियम हुन्छ, प्रिमियममा, ठिक छ। यदि तपाईको दुकान धेरै चलेको छैन, 1000वटा डिबेन्चर तपाईलाई 900मा दियो कि मतलब 900मा दियो भने यो तपाईलाई डिस्काउन्ट हुन्छ के, चाहिएको भन्दा कमले गर्दा यो तपाईको डिस्काउन्ट हुन्छ। र फेरि पार भनेको के हो र? पार भनेको जतिको त्यति, मतलब न प्रिमियम न डिस्काउन्ट, 100को कुरा कोहीसँग 100मा पैसा माग्नुभयो फेरि तपाईले त्यसलाई 100 रुपियाँ जो दिनुभयो, ठिक छ। यो भयो पारको केसमा। अब यहाँ हामी आउँछौँ कि हामीलाई कुन ठाउँमा प्रफिट हुन्छ र कुन ठाउँमा लसेस हुन्छ। फेरि हामीले बुझ्न पर्छ, पारको केसमा न त प्रफिट हुन्छ न त लस हुन्छ। तर यहाँ प्रिमियमको केसमा केही हुन्छ के, प्रिमियमको केसमा म बताइदिन्छु के, हेर्नुहोस् यता, हेर्नुहोस् राम्रोसँग। प्रिमियमको केसमा यदि तपाईँले 100वटा डिबेन्चर 110मा पाउनु भएछ, ठिक, तर तपाईँले दिँदाखेरि त्यो वाला एकदम डिस्काउन्टमा दिनुभयो के, मतलब 100को 90मा दिनुभयो भने यो ठाउँमा के चाहेको पैसाभन्दा कममा, चाहेको पैसाभन्दा धेरैमा हामीले पैसा पायौँ, तर फेरि दिँदाखेरि हामीले पैसा कममा दियौँ भन्ने त हाम्रो प्रफिट हुन्छ। र तपाईँले यहाँ एउटा कुरा म भन्न चाहन्छु, पारको केसमा त जतिको त्यति हुन्छ, तर यहाँ प्रिमियमको केसमा प्रिमियम पाउँदाखेरि या फिर प्रिमियम दिँदाखेरि के हुन्छ के, प्रिमियम तपाईँले पाउँदाखेरि तपाईँको प्रफिट हुन्छ, तर तपाईँले प्रिमियम दिनुभयो भने तपाईँको यो लस हुन्छ। यसै गरी डिस्काउन्ट तपाईँले पाउँदाखेरि तपाईँको लस हुन्छ के। यस्तो त तपाईँले बुझ्न, म पाउँदाखेरि 100 रुपियाँको म 90 रुपियाँ पाएँ के भने मेरो 100 रुपियाँ लसमा गयो कि नै, मतलब 10 रुपियाँ लस, 10 रुपियाँ लसमा गयो कि नै। त्यसै गरेर इस्युमा डिस्काउन्ट पाएमा हाम्रो लस हुन्छ, तर रिडेम्सनमा डिस्काउन्ट बेलामा हाम्रो त्यहाँ प्रफिट हुन्छ। यो कुरा तपाईँले बुझ्नुहोस्, ठिक छ। तपाईँले डिस्काउन्टमा पैसा पाउनुभयो भने तपाईँको लसेस हुन्छ, र फेरि तपाईँले प्रिमियममा पैसा दिनुभयो, प्रिमियम पैसा दिएमा पनि तपाईँको लस हुन्छ के। जस्तै कि तपाईँलाई कोहीलाई 100 रुपियाँ दिन छ, तर तपाईँले त्यसलाई 110 रुपियाँ दिनुभयो कि भने यो 10 रुपियाँ तपाईँको लसमा गयो कि नै, यो 10 रुपियाँ तपाईँको लसमा गयो। त्यसै गरी यहाँ त्यो तपाईँको लस हुन्छ, ठिक छ, यो तपाईले बुझ्न सक्नुहुन्छ। अब कस्तो हुन्छ यो पहिला बुझौँ। फर्मेट हाम्रो यहाँ एकदम सिम्पल छ के, पार्टिकुलर डिआर सिआर यस्तो हाम्रो फर्मेट हुन्छ। पहिला यहाँ हामीले लेख्नुपर्छ इस्यु अफ डिबेन्चर, पहिला इस्यु अफ डिबेन्चर लेख्ने। त्यसपछि अब यो ब्याङ्क किन आयो यो म तपाईँलाई बताउँछु। हेर्नुहोस् यता, पैसा आउँदाखेरि ब्याङ्क एकाउन्ट डिआर हुन्छ, तर पैसा जाँदाखेरि टु ब्याङ्क हुन्छ के। यो कुरो तपाईँले बुझ्नुहोस्, यस्तो बुझ्नुहोस् कि इस्यु अफ डिबेन्चरमा माथि ब्याङ्क र फेरि तल डिबेन्चर हुन्छ, bank account DR to debenture account. तर यहाँ ठ्याक्कै यसको केसमा रिडेम्पसन गरेमा त्यसको ठ्याक्क उल्टो हुन्छ के, डिबेन्चर एकाउन्ट डिआर हुन्छ र ब्याङ्क एकाउन्ट सिआर हुन्छ, यस्तो हुन्छ के। यो सब बुझ्नुभयो नि। अब म तपाईँले एउटा फोटोमा तपाईँले राम्रोसँग बुझाउँछु। हेर्नुहोस्, यहाँ फोटो छ, तपाईँले इस्यु पारमा पनि गर्नुभयो, फेरि तपाईँले त्यसलाई पारमा पनि रिडेमेबल पनि गर्नुभयो भने यसको भन्नुहोस् इन्ट्री अफ इस्यु हुन्छ bank account DR to debenture account. त्यसै गरी यहाँ debenture account DR to bank account. हेर्नुहोस्, यहाँ ब्याङ्क माथि डिबेन्चर तल, डिबेन्चर माथि ब्याङ्क तल, ठिक छ। अब दोस्रोमा तपाईँले पारमा पैसा पाउनुभयो तर तपाईँले यहाँ डिस्काउन्टमा पैसा दिनुभयो। यस्तो खण्डमा तपाईँले सुन्नु,
तपाईँले प्रिमियममा घाटा पाउनुभयो भने तब मात्रै लेख्ने के, डिस्काउन्टको केसमा लेख्न पर्दैन। अगाडि बढौँ अब।
कि bank account DR to debenture account, यहाँ discount on redemption of debenture, डिबेन्चरमा तपाईँले डिस्काउन्ट पाउनुभयो, यहाँ लेखेछ to discount on redemption of debenture to bank account. जति पैसा के ब्याङ्कमा जति पैसा आयो या फिर जति पैसा गयो त्यसको पैसा लेख्ने के, जति पैसा मेरो आयो र जति पैसा मेरो गयो, यो कन्सेप्टले तपाईँले राम्रोसँग बुझ्नु सक्नुहुन्छ। अनि अर्कोमा छ, हेर्नुहोस्, पारमा इस्यु गर्यो तर प्रिमियम रिडेम्पसन गर्यो, यसले 100को त पैसा पाउनुभयो तर दिँदाखेरि तपाईँले 110मा दिनुभएको, तपाईँको त्यो 10 रुपियाँ घाटा गयो कि नै? त्यो 10 रुपियाँ घाटा गएको बेलामा डिबेन्चर एकाउन्ट डिआर, त्यस गरी यहाँ premium on redemption of debenture premium छ, ब्याङ्क एकाउन्ट डिआर। तर यो कुरो गर्दाखेरि तपाईँले यो वाला दुइटै बराबर बनाउनु पर्छ के, जसको कारण तपाईँले यहाँ लेख्नुपर्छ loss on issue of debenture, किनकि मेरो 10 रुपियाँको लस भयो, त्यसैले यहाँ loss on issue of debenture तल लेख्ने premium on redemption of debenture. प्रिमियमको किन लस भयो? किनकि प्रिमियममा हामी रिडिम गरे, यस्तो लेख्न सक्नुहुन्छ। अब अर्को केसमा छ, प्रिमियममा पायो तर पारमा इस्यु गर्यो, यस्तो खण्डमा तपाईँको प्रफिट हुन्छ के, मतलब प्रिमियममा 110 रुपियाँ पाउनुभयो तर तपाईँले 100 रुपियाँ मात्रै दिनुभयो भने तपाईँको प्रफिट हुन्छ कि नै? प्रफिट हुन्छ भने यहाँ लेख्न पर्दैन के, डाइरेक्ट यहाँ लेख्ने bank account DR to debenture account to premium on issue of debenture, यस्तो लेख्न सकिन्छ। तर यहाँ डिबेन्चरको डिआर टु ब्याङ्क एकाउन्ट केही पनि लेख्न पर्दैन, डाइरेक्ट जेको त्यही, ठिक छ। अब यहाँ हाम्रो अर्कोमा आउँछ, अब प्रिमियममा पाउनुभयो तर डिस्काउन्टमा तपाईँले रिडिम गर्नुभयो, प्रिमियममा पाएर डिस्काउन्टमा रिडिम गर्नुभयो भने तपाईँले 110मा पाउनुभयो, ताकि तपाईँले त्यसले 90 जो दिनुभयो के प्रिमियम, जस्तै 110मा तपाईँले पाउनुभयो तर दिँदाखेरि 100मा मात्रै दिनुभयो के, त्यो 100 मात्रै दिनुभयो, त्यसै कारण यहाँ ब्याङ्क एकाउन्ट डिआर हुन्छ to debenture account to premium on issue of debenture. यहाँ फेरि debenture account DR to discount on redemption of debenture account to bank account, यस्तो हुन्छ। त्यसै गरी यहाँ तपाईँले इस्यु गर्नुभयो र फेरि प्रिमियममा तपाईँले त्यसलाई रिडिम गर्नुभयो भने यसको जर्नल के हुन्छ, ठिक छ। त्यसको जर्नल हामीले यस्तो हुन्छ कि तपाईँले ब्याङ्क एकाउन्ट डिआर वास्तविक मूल्य जो लेख्नुहोस्, तर यहाँ टु डिबेन्चर एकाउन्ट जस्तो ब्याङ्क माथि डिबेन्चर तल। अब यहाँ प्रिमियममा रिडिम गर्नुभयो भने यहाँ रिडेम्पसनको केसमा डिबेन्चर एकाउन्ट डिआर लेख्ने, प्रिमियम रिडेम्पसन अफ डिबेन्चर, किनकि प्रिमियम हामीले त्यस गरी ब्याङ्क एकाउन्ट डिआर लेख्ने।
दिएको,
अब यहाँ प्रिमियममा केसको भने लस भएको खण्डमा मात्रै लेख्ने, प्रफिट भएको खण्डमा नलेख्ने। यहाँ माथि लेख्नुपर्छ loss on issue of debenture premium redemption of debenture. Loss भयो, किन भयो?
किनकि प्रिमियममा हामी पैसा त्यसलाई दिएछौँ, ठिक छ। अब फेरि यहाँ हाम्रो आयो कि डिस्काउन्टमा इस्यु गरे तर पारमा दिए के, मतलब यस्तो केसमा हाम्रो के हुन्छ? ब्याङ्क एकाउन्ट डिआर सधैँको जस्तै टु डिबेन्चर एकाउन्ट, यहाँ debenture DR to bank account, यहाँ discount on issue of debenture 10, discount on issue of debenture account DR। तपाईँले यहाँ डिस्काउन्टमा इस्यु गर्नुभयो कि डिबेन्चर डिस्काउन्टमा तपाईँले पाउनुभयो, जस्तै कि तपाईँले 90मा पाउनुभयो के, यस्तो गरेर। यो कास सायद तपाईँले यो राम्रोसँग बुझ्न सक्नुभएको होला।
यो तपाईँले यो सबको लिङ्क तपाईँले सोर्सको डकुमेन्टमा गई तपाईँले यो सब देख्न सक्नुहुनेछ।
र यहाँ तपाईँले मेरो अर्को बनाएको विक्की एजुकेसन वाइब्सको एउटा म डिबेन्चरको क्वेसन म सल्भ गरेको छु, त्यो पनि भिडियो तपाईँले देख्नु भएमा तपाईँको कन्सेप्ट एकदम क्लियर हुन्छ कि के गर्ने हो। ल आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा भन्नु होला। हस्त, धन्यवाद।